100 जनाभन्दा बढी नेपालीहरू चाहिँ यो पुलिस केस परेर चाहिँ जेलमा छन्। किनकि जहाँ रक्सीले छ नि नेपालीहरू, हामी नेपाली मात्र नभइकन चाहे त्यो श्रीलङ्कन होस्, चाहे त्यो भियतनामी होस्, चाहे त्यो म्यानमार, चाहे इन्डोनेसिया होस्, हरेक देशको मान्छेलाई चाहिँ यो बिगारेको छ नि, यो जुवाहरूले बिगारेको, ए जुवा होइन कि यो जाँड रक्सीले, यो गाँजा गोटीले बिगारेको छ क्या।
एकदमै एकदम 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 एकदम।
को भिजामा बसेको मान्छेले चाहिँ त्यो एसओडब्लूमा जानु चाहिँ म त नजा बसेको मान्छे चाहिँ एसओडब्लूमा जानु भनेको त सरासर अलिकति आफूलाई अन्याय नै हो नि।
30 लाख 50 लाख त समथिङ स्पेन्ड गरे हुँदैन र।
हामीले सायद जापानिज भाषादेखि लिएर श्रीलङ्काको सोचेको हुनेसम्म लगभग 40 लाख रुपियाँ चाहिँ खर्च।
के भन्छ भने यार 7-8 वर्ष भयो अब।
तिम्रो यो 7-8 वर्षको एक्सपिरियन्समा छ नि, एक्सपिरियन्समा चाहिँ लाइक अब यो भाइ बहिनीहरूलाई चाहिँ कस्तो प्रकारको सजेसन दिन चाहन्छु त नि, यसो दिन पऱ्यो भने चाहिँ भर्खर आएको हुन्छ नि, अथवा जापान बसेर हेर्दै जापान जान्छु, यस्तो गर्छु उस्तो गर्छु भन्ने एउटा प्रकारको एउटा भाइ बहिनीहरूको एउटा थिङ्किङ हुन्छ नि, त्यो भाइ बहिनीहरूलाई चाहिँ के भन्न चाहन्छौ?
अँ अँ भर्खर आएको। अँ तिनीहरूलाई सर्वप्रथम त के भन्न चाहन्छु भने म पहिला जुन चाहिँ हिसाबले चलेर आएको थिएँ त्योभन्दा अहिले रुल पनि एकदमै टाइट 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 गरेर फरक बनाएर आएको छ।
अँ अँ
के भन्न चाहन्न कि जसो तसो JLPT N2 र N1सम्म सकेसम्म N1 ल्याऊ, नत्र N2 चाहिँ अनिवार्य ल्याऊ।
अँ
त्यतिसम्मको भाषाको लेभल बनायो भने तिमीहरूले जापान पास गर।
बोल्न सके पनि नसके पनि पास चाहिँ गर भन्ने चाहिँ भाइ भिसा बचाउनको लागि भन्ने त्यो चाहिँ छ है।
त्यति भएपछि कहीँ दुःख पाउँदैन।
अहिले लास्टै टाइट गरेको जापान न्यु कानुनले फेरि है।
जेसुकै गऱ्यो नि यार अहिले त के तालले यस्तो गरे। तिम्रो रेस्टुरेन्टको साहुहरू फर्किरहेको छन्, 30 दिनको भिजा दिएछ नि यार।
तिम्रो त्यो रेस्टुरेन्टको साहुजीले कि N2 के अरे कि N4 अथवा N2 pass गर कि नत्र भए जापानिजलाई काममा राख भनेर नियम आइसक्यो अरे।
अनि यार नेपाली कुकलाई तलब दिन सकिरहेको छैन यार, कहाँबाट जापानिज लिएर आएर राख्न सक्छ त? तर होइन, नदिने छैन, दिनेहरू पनि छन् कि, तर पनि भन्दा पनि धेरै गाह्रो हुन्छ नि त। तिम्रो एउटा नेपाली खारिया सानले होइन कति नै कमाउँछ र।
जस तिमीले चाहिँ अब अहिले आउने भाइ बहिनीहरूलाई चाहिँ के अरे जस अब जो जापान आउन चाहन्छ उनीहरूलाई चाहिँ के सजेसन गर्न चाहन्छ भन्दाखेरि चाहिँ आजभन्दा आजदेखिको 8 वर्ष अगाडिको जापान र अहिलेको जापानमा चाहिँ डिफ्रेन्ट भइसकेको छ। र पहिला चाहिँ वर्किङ गर्नलाई N2 पनि चाहिन्थेन भन्ने थिएन, अहिले चाहिँ जुन N2 पनि चाहिने भएको कारणले गर्दाखेरि चाहिँ
धेरै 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 धेरै। तिम्रो पहिलाको कुरा के गर्नु होइन, मैले सिउसोको छोडिसकेपछि, सिउसोको छोड्ने भन्नाको मतलब सोचेको भइसकेपछि चाहिँ तिम्रो हाकिमलाई पैसा बुझाए पुग्थ्यो क्या, तिमी जेमा सोचेको भौ पुग्यो कि।
हाकेन कम्पनी जो काम खोजिदिने कम्पनीलाई चाहिँ पैसा दियो भने चाहिँ उसैलाई हाम्रो वर्किङ भिजा निकालिदिन्थ्यो,
अँ कम्पनीलाई अँ अँ नाइयो मिलाएर उसले गरिदिन्थ्यो। तर अहिले फेरि हाकिमलाई सुद्धा नियम अहिले चेन्ज भएको छ कि पहिला जस्तो छैन कि, के नाइयोमा गराउने हो भनेर होइन, त्यो अनुसारको खुलाउनु पर्ने अनि के याको लगाउने त्यहाँदेखि लिएर जम्मै चेन्ज गराएको छ कि अहिले भनेको चाहिँ।
खुलाउनु पर्ने छ। ए पहिला चाहिँ त्यस्तो थिएन है,
पहिला थिएन नि यार, पैसा दिएपछि
पैसा दियो भए उनीहरूले काम लगाइदिन्थ्यो, काम गरेर भए पुग्थ्यो।
पैसा दिएपछि भइहाल्ने हुन्थ्यो, तर अहिले चाहिँ त्यो छैन।
अब चाहिँ जो जापान आउने भाइ बहिनीहरूले चाहिँ सोध्न पर्ने कन्डिसन चाहिँ आएकै हो है।
सोच्न पर्ने किनभने अब सोचेरै पनि आएको हुन्छ नि धेरैहरू होइन, तर जापानमा।
अँ।